आन्दोलनको कमान्डर त म हो नि, होइन? आन्दोलन ब्याक हुँदैन, आन्दोलन ब्याक हुँदैन, आन्दोलन अघि बढौँ। कब्जा गर्दा नेपालै कब्जा गर्ने हो, पहिला बालुवाटार र राष्ट्रपति भवन कब्जा हुन्छ। राजालाई पक्रेर पहिला देखाउनु न, राजालाई पक्रेको एक घन्टामा नि यी सबैलाई हामी पक्रिन्छौँ, यी हामी पक्रिन्छौँ। 12 देखि 15 लाख मान्छे निस्किन्छन् अनि 3 गुणेमा आँट्छ।
हामी एकबद्ध भएर गर्ने आन्दोलनको आँधी बेहरी यो गणतन्त्र सरकारले स्वीकार्न सक्दैन।
जे पनि हुनसक्छ, भोलि नै राज संस्था स्थापना पनि हुन, परिवर्तन नभइन्जेलसम्म आन्दोलन जान्छ। आन्दोलन भोलि नै पनि सकिन सक्छ। यस्तो हुन्छ, आन्दोलनमा आन्दोलन भनेको कुरो के हुन्छ भने आन्दोलनले नै गर्ने कुरा हो क्या।
तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
त्यो मुठभेड हुन्छ कि शान्तिपूर्ण हुन्छ त्यो भन्न सकिँदैन क्या। आन्दोलनको टाइममा मैले अहिले मुठभेड हुँदैन भनौँला, भोलि होला, भोलि हुँदैन। भारतका प्रधानमन्त्रीले भेट नदिँदा यहाँको गणतन्त्र जाँदो रहेछ भनेपछि कस्तो कस्तो ठाउँमा टेकेर गणतन्त्र ल्याएको रहेछ यहाँ, कस्तो ठाउँमा टेकेर ल्याएको रहेछ गणतन्त्र। अनि एकछिन मारवाडीको पैसा तिर्नुपर्छ, तिराउने भयो कुलमानले भनेर कुलमानलाई हटाउने, अनि कम्बोडियामा लगेर लगानी गर्ने, उहाँहरू चाहिँ गमनकारी। अनि देशको पैसा बाहिर नलैजाउँ, युवा बाहिर नलकेटौँ, युवाहरूलाई नेपालीहरूलाई झुन्डिएर मर्न नदिउँ भनेर भन्दा त्यो चाहिँ प्रतिगमन हुन्छ, त्यसलाई प्रतिगमन भन्छ।
अब प्रचण्डले राजा ज्ञानेन्द्रप्रति लागेको त्यो
उहाँले राज संस्था ल्याउने, उहाँ बाटोमै हुनु हुँदैन, त्यही भएर 26 गतेलाई
अब हाम्रो एकताको अभियानलाई कसैले रोक्न सक्दैन। हामी एकबद्ध भएर गर्ने आन्दोलनको आँधी बेहरी यो गणतन्त्र सरकारले स्वीकार्न सक्दैन, ठेक्न सक्दैन। हामी आज एकताको अभियानमा सफल भएका छौँ। यसको श्रेय तपाईँ हामी सम्पूर्णलाई जान्छ। हामी सम्पूर्ण यसको भागीदार रहेका छौँ। हामी सम्पूर्ण गौरवशाली रहेका छौँ।
आन्दोलन भनेको त्यही हो नि,
आन्दोलन आन्दोलन हो।
कस्तो हुन्छ निर्णायक भोलि भूमिका कस्तो
जे पनि हुनसक्छ। भोलि नै राज संस्था स्थापना पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ। त्यसैको लागि गरेको के कुरा गर्नुहुन्छ तपाईँ? मेरो कुरा स्पष्ट छ,
गाडी लिएर आउन।
ल
आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ भन्नु त
अलिकति मिडियाले बोल्न दिनु उहाँलाई सर, अलिक उहाँलाई बोल्न दिनु अलिकति मिडियालाई।
होइन, के भन्नु,
उहाँ आज खिच्न पाएन भने त कुनै भएन नि।
के हो भन्नु न, ल भन्नुहोस्। आन्दोलन अब व्यवस्था परिवर्तन नभइन्जेलसम्म आन्दोलन जान्छ। आन्दोलन भोलि नै पनि सकिन सक्छ, पर्सि पनि सकिन सक्छ। व्यवस्था जतिखेर परिवर्तन हुन्छ, मुलुक हामीले जतिखेरसम्म हामीले राज संस्था स्थापना गर्न सक्दैनौँ त्यतिखेरसम्म आन्दोलन गइरहेको छ। त्यो सम्भव असम्भव भन्ने कुरो हुँदैन राजनीतिकमा, सम्भवै सम्भवको खेल हो राजनीतिक भनेको। किनभने 2052 सालमा जनयुद्ध सुरु गर्दा पनि नि त्यतिखेरका शासकहरूले त्यही भन्थे क्या, अहिलेका शासकहरूले भन्ने पनि त्यही हो होइन। अन्तिममा गएर गद्दीमा बसेपछि थाहा हुन्छ।
भोलि मुठभेडको स्थिति सिर्जना हुन्छ भन्ने कुरा छ नि, आकलन छ नि, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
मुठभेड यस्तो हुन्छ, आन्दोलनमा आन्दोलन भनेको कुरो के हुन्छ भने आन्दोलनले नै गर्ने कुरा हो क्या। त्यो मुठभेड हुन्छ कि शान्तिपूर्ण हुन्छ त्यो भन्न सकिँदैन क्या। आन्दोलनको टाइममा मैले अहिले मुठभेड हुँदैन भनौँला, भोलि होला, भोलि हुँदैन भनौँला, ए होला भनौँला, नहुन सक्छ। आन्दोलन भनेको के हो भन्दाखेरि आन्दोलन किन हुन्छ? आन्दोलन भनेको एउटा आक्रोश हो, हो कि होइन? जनआक्रोश हो होइन?
लिङ्गदेनजीको सहभागिता हुन्छ कि हुँदैन भोलिको आन्दोलन?
लिङ्गदेनजीको सहभागिता लिङ्गदेनजीलाई नि सोध्नुहोस्, त्यो मलाई नसोध्नुहोस् होइन।
अब केपी ओलीले प्रतिगमनको यात्रा सुरु भइरहेछ भनेर भन्नुभएको छ नि तपाईँहरूलाई।
अनि केपी ओलीलाई हामीले गणतन्त्र ल्याएर प्रधानमन्त्री बनाएको होइन, भारतका प्रधानमन्त्रीले भेट नदिँदा यहाँको गणतन्त्र जाँदो रहेछ भनेपछि कस्तो कस्तो ठाउँमा टेकेर गणतन्त्र ल्याएको रहेछ यहाँ, कस्तो ठाउँमा टेकेर ल्याएको रहेछ गणतन्त्र। अनि एकछिन मारवाडी बिजुलीको पैसा तिर्नुपर्छ, तिराउने भयो कुलमानले भनेर कुलमानलाई हटाउने, अनि कम्बोडियामा लगेर लगानी गर्ने, उहाँहरू चाहिँ गमनकारी। अनि देशको पैसा बाहिर नलैजाउँ, युवा बाहिर नलकेटौँ, युवाहरूलाई नेपालीहरूलाई झुन्डिएर मर्न नदिउँ भनेर भन्दा त्यो चाहिँ प्रतिगमन हुन्छ, त्यसलाई प्रतिगमन भन्छ।
अब प्रचण्डले राजा ज्ञानेन्द्रप्रति लागेको त्यो गम्भीर आरोपप्रति तपाईँको के छ टिप्पणी?
प्रचण्डको कुरा एउटा कुरो के हुन्छ भने मान्छे भौलाएपछि नि आफ्नो हैसियतभन्दा तल खस्छ क्या। जब मान्छे आत्तिन्छ नि अनि जे पनि भन्छ क्या मान्छेले, त्यो आँटिएको ऊ हो। म प्रचण्डसँग 20 वर्ष काम गरेको मान्छे हो, कस्तो छ मलाई बानी थाहा छ क्या। त्यसले गर्दाखेरि नि
अब यति बेला पूर्व राजालाई नै पक्राउ गर्ने भनेर धम्की दिइराखन् नि त प्रधानमन्त्रीले। अब सत्ता गठबन्धनमा पनि चर्चा छ अरे, अब राजालाई पक्राउ गर्ने भनेर भन्दैछन्, तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ।
कस राजालाई पक्रेर पहिला देखाउनु न, राजालाई पक्रेको एक घन्टामा नि यी सबैलाई हामी पक्रिन्छौँ,
अनि
यी हामी पक्रिन्छौँ।
26 गतेको आन्दोलनमा तपाईँको सहभागिता हुन्छ कि हुँदैन? राप्रपाको आन्दोलनमा
26 गतेको आन्दोलन सान्दोलन म जान्दिनँ होइन, होइन म त्यस्तो आन्दोलन जान्दिनँ।
किन सहभागिता हुँदैन तपाईँको?
हामीले सुरु गरेको भोलिदेखिको आन्दोलन हो, 26 गते नै पुग्दैन, यो कुरा बुझ्नुहोस्। कसैले एकछिन गर्ने भए एकछिन तपाईँले सोध्न खोजेको राजेन्द्र लिङ्गदेनको कुरा होला होइन, राजेन्द्र लिङ्गदेनको कुरा होला।
भोलि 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 सरी तपाईँहरूको आन्दोलन
तपाईँलाई म पृष्ठ के बनाइदिन्छु भने नि, यो 26 गते नै पुग्दैन। उहाँले राजसंस्था ल्याउने, उहाँ बाटोमै हुनु हुँदैन, त्यही भएर 26 गतेलाई पुर्याएको।
तपाईँहरूको
कुरा बुझ्नुभयो कि? स्पष्ट हुनु।
तिन कुनेमा सीमित हुन्छ कि कहाँ हुन्छ तपाईँहरूको आन्दोलन भोलि? भोलि आन्दोलन कहाँ तिन कुनेमा सीमित हुने हो कि संसद भवनतिर नै अगाडि बढ्छ?
तिन कुने होइन, भोलि मान्छे छन् नि 12 देखि 15 लाख मान्छे निस्किन्छन्, अनि तिन कुनेमा आँट्छ।
संसद भवन भेटी हो भोलि, संसद भवन कब्जा हो भोलि, संसद भवन कब्जा हो भोलि।
नेपाल अधिराज्यभरि, नेपाल अधिराज्यभरि,
संसद भवन कब्जा हुँदैन।
नेपाल अधिराज्यभरि।
कब्जा गर्दा नेपालै कब्जा गर्ने हो, पहिला बालुवाटार र राष्ट्रपति भवन कब्जा हुन्छ, सबै कब्जा गर्ने हो।
हो, व्यापार नै हो।
आन्दोलन ब्याक हुँदैन, आन्दोलन ब्याक हुँदैन, आन्दोलन अघि बढो। आन्दोलनको कमान्डर त म हो नि होइन, अघि बढो, तपाईँ सकियो नि। ल
दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद। राजा ल्याउँ देश बचाउँ, राजा ल्याउँ देश बचाउँ, दुर्गा प्रसाई ल्याउँ जनता बचाउँ।
साथीहरू भिडियो गर्नु।
त्यसबाट सृजित नतिजाको सम्पूर्ण जिम्मेदारी सरकारले लिनुपर्नेछ। राष्ट्रिय राजनीतिलाई निषेधको दुष्चक्रबाट बाहिर निकाली सहअस्तित्व र पारस्परिक सम्मान तथा समावेशी सहकार्यबाट अगाडि बढाउन सक्दा नेपाललाई वास्तविक समृद्धिको बाटोमा अग्रसर तुल्याउन सकिन्छ भन्ने हाम्रो अटल विश्वास हो। अतः यो लक्ष्य हासिल गर्न हामीले प्रस्तुत गरेका चारवटा मुख्य एजेन्डालाई सबै नेपाली दिदीबहिनी, दाजुभाइ, युवा अवस्थाका छोराछोरी तथा आमा बुवाले समर्थन र सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। साथै समर्थन र सहयोगका लागि हार्दिक अपिल गर्दछु। धन्यवाद।